गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। मैले भने होइन, अख्तियार दुरुपयोगले भनौँ नेतालाई मुद्दा लाग्दैन।
हजुर।
त्यो सिंहदरबार वैद्य खाना किन डुबो? हरिसिद्धि टटाइल किन डुबो? बाँसबारी चाहिँ छालाजुत्ता कारखाना किन डुबो? जनकपुर चुरोट कारखाना किन डुबो? वीरगन्जको चिनी कारखानाको किन गयो? जापानको एयरपोर्टले नै डिपोर्ट गरो, हाम्रो एयरपोर्टमा त सल्युट हान्ने छ नि। सन्दीप लामिछानेलाई चाहिँ फेरि हतकडी लगाइहाल्छ। जन्मको आधारबाट नागरिकता दिएका लिएर यहाँका जुन भारतले बनाएका 12 बुँदेका यी छौडा छन्, यी छौडाले खरर र भोट हाल्छन्, देश जान्छ। यी राजनीति पार्टी नै भएन, अपराधी डाका दल भए। काङ्ग्रेसको पनि संलग्नता छ। कोशी प्रदेशको एमालेका ठुला महान नेता अनि बिचरा रोजगार नपाएर कहाँबाट जाँदाखेरि चाहिँ रोजगार पाइन्छ, कसलाई घुस खुवाउँदा रोजगार पाइन्छ भनेर जापान जाने मान्छे त्यसलाई चाहिँ पक्रिने। यो अपराधीको व्यवस्था जबसम्म यो संविधान र यो व्यवस्था फ्याँक्नुहुन्न, अपराध कर्म भइरहेको छ।
सर स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यो विशेष गरी तपाईहरुले भन्ने गर्नुहुन्छ यो व्यवस्था नै काम लाग्ने अवस्थामा पुगिसकेका छ कि व्यवस्थामाथि नै प्रश्न उठिरहेको बेलामा संहिताको विषयमा पनि धेरै बहस हुन्छ नि अहिले। संहिता काम छैन, सेतो हात्ती पालेर काम छैन, यो सेतो हात्ती देशको लागि बोझिलो भयो भन्ने विषय उठिरहँदाखेरिमा एउटा गण्डकी प्रदेशका गुन्डा पृष्ठभूमिबाट आएका दीपक मनाङे भन्ने सांसद अहिले 5 वर्ष कैद फैसला भोग्नुपर्ने अवस्थामा पुगिराखेका छन्। यता कोशीका एकजना मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री अझ लीला बल्लभ अधिकारीले असम्बन्धित व्यक्तिहरूलाई 13-13 लाख रुपियाँ लिएर जापान गएको र जापानको इमिग्रेसनले फर्काएको विषय अहिले चर्चामा रहेको छ र पार्टी चुइक्क बोलिराखेको छैन। उहाँले बरु स्वयं मलाई पदमुक्त गरिदियो भनेर निवेदन दिनुभएको विषय आइराखेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ नेउपानेज्यू?
अब यो चाहिँ जुन तपाईँहरूले दीपक मनाङे र के अधिकारी होइन, लीला बल्लभ अधिकारी, यी चाहिँ धेरै साना अपराधी।
लीला बल्लभ सानो माछा।
सानामा छ। दीपक मनाङेले मान्छे काटे होइन, हात काटे। यहाँ 17,000 मान्छे काट्ने मान्छे नेता भएर हिँडेको छ, सुतिया ठाउँमा टाउको काट्ने मान्छे नेता बनेर हिँडेको छ। त्यो अनुपातमा दीपक मनाङे त यो व्यवस्थाका लागि फिट मान्छे। 17,000 मार्ने ठुलो नेता, टाउको काट्ने ठुलो नेता, प्लेनको पैसा हाइज्याक गरेर खाने ठुलो चाहिँ प्रजातन्त्रवादी नेता, महाकाली बेचेर 1 खरब 21 अरब आउँछ वार्षिक, अब नेपालका दुःखका दिन गए भनेर भाषण छाँटेर महाकाली भारतलाई बुझाउने नेता, टनकपुर हिजो हाम्रो भूमि, त्यो भूमि चाहिँ भारतलाई दिएर 46 सालको आन्दोलनमा गणेशमानका घरमा चन्द्रशेखर आए बापतको फिस बुझाउने गिरिजाप्रसाद कोइराला, अनि चाहिँ ललिता निवास खाने माधव नेपाल र बाबुराम। बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब र बुढी गण्डकीका 3टा नेताले 3-3 अरब खायो भन्ने तपाईँको प्रचण्ड छ। त्यसका अनुपातमा त यी त बच्चा अपराधी, यी त अपराध नै होइन नि यो व्यवस्थामा। त्यहीले मैले बारम्बार तपाईँहरूसित भन्ने गरेका छु, यो व्यवस्था अपराधीले अपराध गर्न र अपराधलाई संरक्षण गर्न ल्याएको व्यवस्था।
हजुर।
अब यही भन्नुहोस् त, 3जना कि 4जना मिलेर 3जनालाई तपाईँको मानव तस्करी गरेर नक्कली परिचय पत्र बनाएर मन्त्रीजी गए, स्वीकृत सरकारको छैन, अनि त्यसलाई चाहिँ नपक्डिने, अनि त्यो बिचरा त्यो चाहिँ रोजगारी दिन नसकेर जापानमा जाँदाखेरि चाहिँ रोजगारी पाउन सक्छु कि भनेर 13-13 लाख रुपियाँ मन्त्रीलाई घुस खुवाएर जाने मान्छेलाई चाहिँ पक्डिने। यो अपराध कसका हातबाट भयो? ती अधिकारीका हातबाट भयो। तिनले नगरे भए यो हुन्थ्यो। अनि तिनलाई चाहिँ महान मान्छे ती चाहिँ हो संसद सदस्य, कोशी प्रदेशको एमालेका ठुला महान नेता, अनि बिचरा रोजगार नपाएर कहाँबाट जाँदाखेरि चाहिँ रोजगार पाइन्छ, कसलाई घुस खुवाउँदा रोजगार पाइन्छ भनेर जापान जाने मान्छे त्यसलाई चाहिँ पक्डिने। अपराध तपाईँ नियन्त्रण गर्नुहुन्छ भने माथिबाट अपराध नियन्त्रण गर्नुहोस्।
हजुर।
हिजो त्यो मन्त्रीले मान्छे नलगे भए त जाँदैन थियो नि, मान्छेले त रोजगार पाएको छैन, कहाँ जाँदाखेरि रोजगार पाइन्छ भड्केर हिँडेको छ। त्यो त यो परिस्थिति यी नेता र यो व्यवस्थाले गरेको हो नि त। दोष किन ती जनतालाई दिनुहुन्छ? त्यो जापान जाने मान्छेले यहाँ जापानको पैसा बराबरको काम नेपालमा पाएको भए त्यो मन्त्रीलाई 13-13 लाख रुपियाँ खुवाएर किन जान्छ? तर हेर्नुहोस्, ललिता निवासमा सही गर्ने बाबुराम र माधव नेपाल अपराधी होइनन्, टिप्पणी पेश गर्ने अपराधी, हेर्नुहोस् है। अनि त्यो मन्त्री चाहिँ निरपराध, बिचरा ती तपाईँको रोजगार खेल्न हिँडे मान्छे चाहिँ अपराधी। त्यसैले यो त अपराधीको व्यवस्थामा यो व्यवस्थाले पुलिसले त्यो अपराधीलाई सल्लाह तिन चाहिँ तपाईँको जेल चाहिँ उसमा एयरपोर्टमै पक्रेर हतकडी लाउनु पर्दैन।
हजुर।
सन्दीप लामिछानेलाई चाहिँ यो प्रहरीले विदेशबाट आउँदा पछि त निरपराध रहेछ नि सन्दीप लामिछाने। त्यो सन्दीप लामिछाने जसले नेपालको क्रिकेट खेलेर विश्वको अगाडि नाम राखिदियो, त्यो मान्छेलाई चाहिँ एयरपोर्टबाटै हतकडी लायो। जसले मानव तस्करी गरेर लिएर आएछ त्यसलाई चाहिँ सलोट हान्छ भनेपछि यो व्यवस्था कस्तो रहेछ त, देखिहाल्नुभयो। त्यसैले यो अपराधीलाई संरक्षण गर्ने व्यवस्था हो। अपराधीलाई संरक्षण गर्ने व्यवस्थामा अपराधी दीपक मनाङले अपराध गर्नु त कुन ठुलो कुरो हो त? ठुला त्यत्र ठुल्ठुला अपराधी छन् नि त यो देशमा भने दीपक
व्यवस्थाको बिउमा त्यस्तै फल आयो।
फलायो त। अब तपाईँ भन्नुहोस् न, तपाईँको हो कोदो रोपेर धान फल्छ त? अनि कोदो रोपे बेला छ, अनि दीपक मनाङै फल्छ, के अधिकारी लीला बल्लभ अधिकारी थप्छ।
लीला बल्लभ अधिकारी,
अर्को त्यही मोरुङकै छ तपाईँको लेखा समितिको के पोखरेल, ऋषिकेश पोखरेल अहिले आइरहेको छ सहकारीका तमाम तपाईँको धनराज गुरुङदेखि लिएर जम्मै राजनीतिज्ञका मान्छेका प्रकट भइराखेका छ।
ऋषिकेश पोखरेल।
तर त्यो ऋषिकेश पोखरेललाई चाहिँ पक्राउ पुर्जी जारी हुँदैन, अनि यो अधिकारी मन्त्रीलाई पनि पक्राउ पुर्जी तल पक्रिँदैन, खालि जनतालाई मात्रै पक्रिने। त्यसैले मैले त के देख्छु भने यो अपराधीको व्यवस्था जबसम्म यो संविधान र यो व्यवस्था फ्याँक्नुहुन्न, अपराध कर्म भइरहेको छ। मैले बारम्बार भने विशेष अदालतले ललिता निवासको मुद्दामा फैसला गर्यो, नेतालाई कानुन लाग्दैन। त्यही कानुन नलाग्ने अन्तर्गत माधव नेपाल र बाबुराम बचे, त्यही कानुन नलाग्ने अन्तर्गत विजय गसेदार बचे, तर उसलाई टिप्पणी पेश गर्ने सचिव चाहिँ ठुलो महान अपराधी भनेपछि यो के हो त यो? र अनुसन्धान गर्दै जाने हो भने भन्नुहोस् त, यो चाहिँ जो नि ऋषिकेश के पोखरेल के ऋषिकेश होइन हो, ऋषिकेश पोखरेल, पोखरेल होइन अधिकारी, यो मन्त्री लीला बल्लभ अधिकारी, लीला बल्लभ अधिकारीको नेता केपी शर्मा ओली के छ अभियोग?
ऋषिकेश पोखरेल, लीला बल्लभ अधिकारी।
के अरे गिरिबन्धुको 450 बिघा जग्गा खाएको अभियोग छ, महाकाली खाएको अभियोग छ, उहाँले आफैले भनेको छ। अब महाकाली भारतलाई बुझाएपछि अब नेपालका दुःखका दिन गए, 1 खरब 21 अरब आउँछ। हामी कोही नेपालीले खोज्यौँ? अनि नेता त्यो 450 चाहिँ बिघा जग्गा र तपाईँको महाकाली बेच्छ भने उसको कार्यकर्ता प्रदेशको मन्त्रीले त्यति नखाए के खान्छ त? अनि ऋषिकेशले पनि खानु पर्यो, तर ऋषिकेशलाई अपराध कारबाही हुँदैन, उसी स्वास्नीलाई पनि हुँदैन।
त्यो भइराखेको छैन। यहाँ चाहिँ धनराज गुरुङ काङ्ग्रेसका उपसभापतिको नाम जोडिएको छ, एमालेका लेखा समितिका सभापतिको नाम जोडिएको छ, सरकार आलटाल गरेर बसिरहेको छ।
एमालेको तपाईँको चाहिँ तपाईँको सहकारी विभागको प्रमुखै उप्रेती छ, यो ठुला नेतालाई कारबाही हुँदैन, यी जम्मै राणा भए श्री तिन। त्यसैले मैले त्यसै भनेको होइन, यो संविधान हो, संविधान अपराधीलाई संरक्षण गर्ने संविधान आयो। यो संविधानले राम्रो उन्नति दियो त? जबसम्म माथिका मान्छेलाई तपाईँ जिम्मेवार बनाउनुहुन्न तब भ्रष्टाचार नियन्त्रण हुँदैन, अपराध नियन्त्रण हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्ने हो भने माथि जानुपर्छ पहिले। तपाईँ पानी सफा तपाईँलाई चाहियो भने पोखरीमा सफा गर्न जानुहोस् न पहिले। पोखरी सफा गर्ने बित्तिकै तपाईँका धारामा पानी सफा आउँछ। पोखरी चाहिँ डुङडुङ गनाएको छ, गोरु जो चाहिँ मरेको लास छ पोखरीको चाहिँ तपाईँको पानी आउने पोखरीमा, अनि तल हामी धारामा सेनिटाइज लाउँदैछौँ। ती बिचरा बेरोजगार भएर 13 लाख मन्त्रीलाई तपाईँको त्यो अधिकारीलाई घुस दिएर त्यसलाई चाहिँ थुन्ने, त्यसलाई त्यो 13 लाख घुस दिने कसले यो व्यवस्था गरायो त? बाध्य कसले गरायो? यही व्यवस्थाले होइन। त्यसैले यो व्यवस्थामा यही हुन्छ, विशेषाहरूले फैसला गर्यो, ठुला मान्छेलाई मुद्दा लाग्दैन। त्यही अन्तर्गत
त्यही त भने नेउपानेज्यू, म भ्रष्टाचारीको मुख हेर्दिनँ, भ्रष्टाचार गर्दा पनि गर्दिनँ भन्ने प्रधानमन्त्रीज्यू चोइक्क बोल्नु भएको छैन यो प्रकरणमा।
उहाँ किन बोल्नु त, अरूलाई पो बोल्ने त। तपाईँको कान्तिपुरले कार्टुन लेखेन र प्रधानमन्त्री कुर्सी र टेबलमा बसिरहेको छ प्रधानमन्त्री कार्यालयमा। मिनबहादुर गुरुङजी सुटकेस लिएर आउनुभयो, अनि सुटकेसको तल टेबल मुनिबाट दिन खोजेको छ।
अनि प्रधानमन्त्रीले भन्नु दिनु तेह्रमा तलबाट होइन माथिबाट देख्नुभयो नि, त्यहाँ लेखेको छ म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न। यो लेखेपछि त पुग्यो नि। हेर्नुहोस् त, उहाँलाई अदालतले भनिदियो मिनबहादुर गुरुङबाट जग्गा लिन पाइँदैन भनेर।
हो।
जिम्मेवार छ, जनताले जुलुस लाए लानुन्, हामी जनतैमा खराबी छ, भ्रष्टाचार भोगी भन्नु भयो। यिनीहरूले बनाएको अदालत है फेरि, यिनीहरूले अन्तर्वार्ता दिएर पास गरेर आएका न्यायाधीश, त्यो न्यायाधीशले के भन्नु भने यसरी राजनीतिक पार्टीले पैसा लिन यसरी जग्गा लिन पाउँदैन, यो जग्गामा घर बनाउने र जग्गा पास गर्ने काम रोक। अनि केपी शर्मा ओलीले तुरन्त राजीनामा दिनु पर्दैन, शेरबहादुर देउपाले दिनु पर्दैन। अब यसमा काङ्ग्रेसको पनि संलग्नता छ। यो मिनबहादुर गुरुङसँग शेरबहादुर देउपाले पनि पैसा खाएको छ। यो जुन जुन अधिकारी चाहिँ कोशीको मन्त्री छ नि, त्यससँगबाट काङ्ग्रेसको पनि लीला बल्लभ अधिकारी, त्यसबाट पनि के हो भने काङ्ग्रेसले पैसा खाएको होइन भने यो नेपाली काङ्ग्रेस के हेरेर बसिरहेको छ?
लीला वल्लभ अधिकारी।
र सिधा भनिदियो तपाईँको मिनबहादुर गुरुङले, हरेकलाई पार्टीलाई घर बनाइदिएको छु मैले। अपराधीबाट भ्रष्टाचारीबाट बनेका घरमा बसेर के हुन्छ? भ्रष्टाचार हुन्छ। हेर्नुहोस् त, त्यसैले यो भ्रष्टाचार उन्मुख व्यवस्था हो। यो सहकारीको पनि प्रकरण आइरहेको छ। सहकारी कसरी आयो भने संविधानमा 3 खम्बे आर्थिक नीति भने यिनीहरूले नारा दिए, घर गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। जनताले के ओहो सहकारी भने त संवैधानिक भयो, नेताले जहाँ गयो ती भाषण गर्छ, घर घरमा चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, अब सम्पन्नता यसैले हुने भयो भनेर बिचरा दुई पैसा कमाएको, साग बेचेको, खसी बेचेको, कुखुरो बेचेको पैसा हाले, जम्मै नेताले खाए। यो संविधान बनाउँदादेखि सहकारीको पैसा खाने डिजाइन अन्तर्गत संविधान बनाएको छ। राम्रो भयो त। अनि एकजना तपाईँको के छ सहकारीको खुब भाषण गरेर हिँड्थ्यो एमालेको के कुनै एउटा मान्छे छ, त्यो अहिले चुपचाप छ, कहाँ छ थाहा छैन। भनेपछि यो व्यवस्थै भ्रष्टाचार उन्मुख, अपराध उन्मुख र अपराधीलाई संरक्षण गर्ने व्यवस्था आएपछि 63 साल यता कुनैले भ्रष्टाचार गर्दैन मन्त्रीले। 47 सालको संविधान हुँदा त 15 जना मन्त्री, 15 जना आइजिपी, राजस्वका सयौँ कर्मचारीलाई भ्रष्टाचार मुद्दा लाएर ठहर भएको थियो नि त। हिजो तुलसी गिरी प्रधानमन्त्रीलाई र तपाईँको भेषबहादुर थापालाई कार्पेट काण्ड लागेको थियो, हेमबहादुर मल्ललाई वनकाण्ड लागेको थियो, कारवाही भएको थियो। अहिले चाहिँ 63 साल पछाडि कसैलाई पनि हुँदैन भनेपछि कस्तो व्यवस्था ल्याएछौँ त हामीले। त्यसैले यो व्यवस्था नफ्याँकिकन कुनै अपराधीलाई पनि कारवाही हुँदैन, गिरिबन्धु बेच्नेलाई पनि हुँदैन, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउनेलाई पनि हुँदैन, जापान लगेर छोड्नेलाई पनि हुँदैन, महाकाली बेच्नेलाई पनि हुँदैन, अनि ललिता निवास खानेलाई पनि हुँदैन, वाइट बडी खानेलाई पनि हुँदैन, ओम्नी र यति गरेर कोरोना कालमा पैसा खानेलाई पनि हुँदैन, अनि भाटभटेनीको जग्गा 11 रोपनी खानेलाई पनि हुँदैन। तपाईँ नेपाली जनताले सहकारी पीडितबाटको पैसा जनताले पाउनु छ भने पहिले यो व्यवस्था फ्याँक्नुहोस्। अपराधीलाई कारबाही हुने भने पहिले यो व्यवस्था फ्याँक्नुहोस्। मैले भने होइन, अख्तियार दुरुपयोगले भनौँ नेतालाई मुद्दा लाग्दैन, मैले भने होइन, विशेष अदालतले भनौँ।
हजुर।
अनि अख्तियारका पदाधिकारी भाषण गर्दा के भन्छन् भने यो व्यवस्थामा हामी नेतालाई छुन सक्दैनौँ, नेतालाई कारबाही गर्न सकिँदैन, भ्रष्टाचार नेताले गर्छ अनि नेतालाई कारबाही गर्नु हुँदैन भन्ने भएपछि अनि भ्रष्टाचार नियन्त्रण हुन्छ त? सिङ्गापुर भयो त, स्विजरल्यान्ड जस्तो भयो त, सबले रोजगार पाए त? पाएनन्। अहिले यो केपी शर्मा ओलीको सरकारले 20वटा उद्योग बेच्ने पाइपलाइनमा हालेको छ। गोरखकाली टायर, गाडी चलाउनु पर्ने, गाडी हिँड्नु पर्ने, तर टायर चाहिँ कारखाना बन्द गर्नुपर्ने।
हजुर।
हेर्नुहोस् त, हेटौडा कपडा उद्योग पनि बन्द गर्ने तपाईँको पाइपलाइनमा आएको छ। चिनी कारखाना बन्द छ।
बालेन शाहले भनिसक्नु भएको छ नि, सिंहदरबार वैद्य खानालाई हेरे पुग्छ देश कसरी डुब्दैछ भने बालेन शाहले भन्नुभएको छ।
हो, अब भन्नुहोस् त, त्यो सिंहदरबार वैद्य खाना किन डुबो?
हरिसिद्धि टटाइल किन डुबो? बाँसबारी चाहिँ छाला जुत्ता कारखाना किन डुबो? जनकपुर चुरोट कारखाना किन डुबो? वीरगन्जको चिनी कारखाना किन गयो? तपाईँको बुटवलको धागो कारखाना किन गयो?
गैँडाकोटको कागज कारखाना।
कैलालीको तपाईँको चाहिँ कपास चाहिँ थियो, त्यो किन गयो? यिनीहरू त के हो भने यो देश सिद्ध्याउने मान्छे हुन्। देश सिद्ध्याउनका लागि पहिले भ्रष्टाचार बढाउनुपर्छ, जनतालाई न्याय दिनु हुँदैन, अनि जनतालाई विश्वास उठ्नुपर्छ व्यवस्थासँग। अनि यिनीहरूले एक दिन के गरिदिन्छन् भने अब यो देश हामी चलाउन सकेनौँ, अब भारतमा लगेर गाप दिन्छौँ सिक्किम जस्तो, अनि जनमत गरौँ, अनि चाहिँ जन्मको आधारबाट नागरिकता दिएका लिएर यहाँका जुन भारतले बनाएका 12 बुँदेका यी छौडा छन्, यी छौडाले खरर भोट हाल्छन्, देश जान्छ। अब नेपालका दुईटा बाटा देखिँदैछ, एउटा सिक्किम, एउटा प्रचण्डले भनेको अमेरिका र चीनको इपिसेन्टर नेपाल भनेको अफगानिस्तान।
हजुर।
अब यो दुइटैबाट तपाईँले बच्ने हो भने चाँडोभन्दा चाँडो जनता सडकमा आउनुहोस्, यो संविधान खारिज गरौँ, यसको ठाउँमा 47 सालको संविधान ल्याउँ, धेरै राम्रो संविधान। 205 संसद मात्रै थिए, अहिले 886 छन्। हिजो एकजना राजा मात्रै थिए, अहिले 8वटा राष्ट्रपति छन्। हिजो एउटा मात्रै प्रधानमन्त्री थिए, अहिले 8वटा प्रधानमन्त्री छन्। हिजो एउटा मात्रै सभामुख थियो, अहिले 8वटा सभामुख छन्। गाउँ केन्द्रदेखि लिएर गाउँमा भ्रष्टाचार बाहेक केही पनि धन्दा छैन। अनि जनताको सहकारीको पैसा ठग्ने, टोटल नेता जति जम्मै ठग भए। अनि जनतालाई झुट्टाला चाइनाको रेल भनिदिने, घर घरमा ग्यास भनिदिने, पानी जहाज भनिदिने, त्यही मान्छेलाई हामीहरूले पत्याएर भोट हाल्ने। अनि त्यो भोट हाल्ने ती हातलाई दोष दिनु परेन नेपाली जनताले। दमकका केपी शर्मा ओलीलाई त्यो अनकन्टा ठाउँमा त्यो भ्यू टावर बनाउने मान्छेलाई किन भोट हाल्यौ? माधव नेपालले ललिता निवास खाएको दुनियाँलाई थाहा छैन, किन गोर्खा जनताले भोट हाले? अनि गोर्खामा गएर प्रचण्डले 17,000 मार्नेलाई किन भोट हाले गोर्खा जनताले? त्यसैले हाम्रा देशका जनता संसारभन्दा बाहेक छन्। यहाँ अपराधी अपराधीलाई भोट हाल्छ, निरपराध मान्छेलाई राजनीतिमा कामै छैन। त्यसैले यो बानी जबसम्म हामी नेपाली जनताले कोदो रोप्न छोड्छौँ, धान रोप्न थाल्छौँ, अनि मात्रै धान खान पाइन्छ, भात खान पाइन्छ। अहिले त नेपाली जनताले कोदो रोपेका छन्, कोदोको खानुहोस् ढेँडो आनन्दसँग, देखिहाल्नुभयो कति ढेँडो खानुभयो, हरेकको थाहा छ, एउटा सफा मान्छे छ छैन। रवि लामिछाने एकदम व्यवस्था राम्रो, अवस्था नराम्रो भनेको हालत देखिहाल्नुभयो। जीबी राई, छवि जोशी। नेपालमा नेपाली जनताले अपराध नगर्ने मान्छेलाई पत्याउँदैन, त्यसैको मार अहिले नेपाली जनताले खाँदैछ। अझ यो धारणामा परिवर्तन नगर्ने र राम्रा मान्छे नेपाली जनताले नखोज्ने हो भने अरू देशको हालत खराब हुँदै जान्छ। तपाईँ हाम्रा छोरा नातिले यो देशमा रोजगार पाएनन्, अब त वृद्धाश्रम बनायो यो देशमा बुढाबुढी र केटाकेटी बाहेक केही पनि छैन।
हजुर।
ती बुढाबुढी र केटाकेटीलाई पनि विदेशीले आएर जब डढाल्लामा लात हान्छ, अनि त्यतिखेर मात्रै सम्झना आउँछ है, ए फलानाले त पहिलेदेखि नै भनेको हामी मासु र चिउरामा बिक्छौँ, रक्सीमा बिक्यौँ, पैसामा बिक्यौँ, जसको परिणाम देशले भोग्दैछ। देशले भोग्नु भनेको जनताले भोग्नु। अब त देशै रहन्छ कि रहँदैन भन्ने परिस्थितिमा पुगेको कारणले पहिले नेपाली जनता हामी तपाईँ हामी जम्मै पहिले हामी सुधारौँ। जनता जब सुधार हुँदैन नेता पनि सुध्रिँदैन। यिनीहरूलाई पक्का थाहा छ भ्रष्टाचार गरेको पैसा दिएपछि जनताले भोट हालिहाल्छ, मासु जिउरा र रक्सी खुवाएपछि भोट हालिहाल्छ भन्ने जम्मैलाई थाहा छ। त्यही अन्तर्गत त्यो अधिकारी चाहिँ लीला बल्लभ अधिकारीले पनि त्यही बुझ्यो, सहकारीका 13 तिया 39 लाख त खाएछ, त्यो 39 लाख दिएपछि अर्कोचोटि जनताले भोट हालिहाल्छ।
बल्ल।
त्यसैले मान्यतामै परिवर्तन गर्नु पर्यो। साधन खराब भएपछि त्यो इँटा बनाउने साँचो बाङ्गो भएपछि जसले बनाउँदा पनि बाङ्गै निस्किन्छ। कस कस्तो बाङ्गो, यी दिपक मनाङै निस्किन्छ, अनि त्यो लीला बल्लभ अधिकारी निस्किन्छन्, ऋषिकेश पोखरेल निस्किन्छन्, केपी शर्मा ओली निस्किन्छन्, माधव नेपाल निस्किन्छन्, बाबुराम भट्टराई निस्किन्छन्, प्रचण्ड निस्किन्छन्, अनि आर्जु राणा निस्किन्छन्, शेरबहादुर राणा निस्किन्छन्। राम्रा मान्छे किन आउँदैनन्? राम्रा मान्छे यो व्यवस्थामा किन छानिँदैन? राम्रा मान्छे छानिने सिस्टमै छैन। त्यसैले मैले चाहिँ के भन्छु भने इँटा बनाउने साँचो बाङ्गो भएपछि जसले इँटा बनाए पनि बाङ्गै निस्किन्छ। यो अपराधी उत्पादन गर्ने यो 72 सालको संविधान खारिज गरौँ पहिले, नभए यो देश धेर दिन बस्दैन। यो कुरो नेपाली जनताले सोच्नुहोस्। मेरो लागि त चाहियो भने हामी त अब जीवनको उत्तरार्धमा छौँ, आउँदा युवा आउँदा सन्ततिले यो कुरो सोच्नुपर्छ।
हजुर, भनेपछि त्यसै त यो व्यवस्थामाथि प्रश्न उठिराखेको छ। व्यवस्थामा पनि तपाईँले भनेको जस्तो देशका मूल नेतृत्वहरूमै दोष छ, प्रदेशहरूमा यो किसिमको चाहिँ अनियमितता, यो किसिमको भ्रष्टाचार जुन आइरहेको छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने विषय पनि यहाँ उठिराखेको छ। नेपालीजी, तपाईँलाई थाहा छ
सङ्घीयताले पत्तै पुग्दैन, संविधान खारिज हुनुपर्छ। यही संविधानले उत्पादन गरेको हो नि संहिता। सिङ्गापुर बनाइदियो त यो संहिताले, धर्मनिरपेक्षले, गणतन्त्रले सिङ्गापुर हो, सबले रोजगार पाए।
मूल जड संविधान हो।
अनि यो दुध नदिने भैँसी किन राख्ने? घाँस मात्रै खान्छ, दुध चाहिँ दिँदै दिँदैन, खालि भ्रष्टाचारी दुध मात्रै दिन्छ। जम्मैले भ्रष्टाचार मात्रै गरेका छन्। त्यसैले सङ्घीयता मात्रै होइन, सङ्घीयता उत्पादन गर्ने यो व्यवस्थाको खराबी हो। केन्द्र मात्रै होइन, वडा अध्यक्ष पनि भ्रष्टाचारी छ। यति जनतालाई दुःख दिएको छ, जनतालाई त्यो वडा अध्यक्षहरूले, मेयरहरूले पैसाका अखडा भएका छन्। त्यसैले सङ्घीयता मात्रै खारिज गरेर पुग्दैन, यो संविधानै खारिज गर्नुपर्छ। यो संविधानले यो देश अनन्तकालसम्म तपाईँ हामी नेपालीले नेपाली भन्न पाउँदैनौँ। यो किनभने हुने बिरुवाका त चिल्लापात हुन्छ नि त, चिल्लापात भयो त। यो 72 सालमा आयो यो खालको संविधान, 63 सालदेखि नै थियो। अहिले कति वर्ष हो? 17-18 वर्ष भयो नि। अनि के भयो उपलब्धि? भ्रष्टाचार, देशको उद्योगिक बेच्नेदेखि लिएर तपाईँको जनता विदेश निकासी गर्ने भए एउटा काम भयो त राम्रो? हेर्नुहोस् त अन्तर्राष्ट्रिय कति छवि, मन्त्री मानव बेच्नलाई नक्कली कागज लिएर जापान जान्छ। अहिले त कस्तो छ अरे
कोशी ती मान्छेहरूलाई कोशीका सदस्य बनाइएको रहेछ। त्यो कोशी प्रदेशका सदस्य जुन व्यक्तिहरू बाहिरी मान्छे हुन् उनीहरूलाई
भाइ, बनाइदिए भइगयो नि त। केपी शर्मा ओलीको शासनकाल छँदैछ नि त, जो कोशीको होइन। अनि त्यो जापानले त्यो एयरपोर्टले के भन्नु होला? अहिले त के छ अरे भने संसारमा पहिलो नेपाली भन्ने बित्तिकै यो अपराधी जात हो, यो अपराध मात्रै गर्छ भनेर अर्कै नजरले हेर्छ।
फर्काइदियो, इमिग्रेसनबाटै फर्काइदियो।
त्यसमध्ये पनि रातो पासपोर्ट लिएर जाने मान्छेलाई त त्यहाँ एउटा गोप्य कोठो हुन्छ अरे, नाङ्गे झार बनाएर गुदवारबाट डन्डी लाउँछ अरे, भित्र पनि केही छ कि यसले बोकेर आयो कि लागु औषधि चौषधि, यिनीहरू त सुन बोक्ने मान्छे हुन्, यिनीहरू त अपराध गर्ने मान्छे हुन् भनेर नाङ्गे झार भएर तलबाट गुदवारबाट डन्डी हाल्छ अरे भित्र माथि। हेर्नुहोस् त संसारमा नेपालको इज्जत। यो देशको मन्त्री मानव तस्कर बनाएर जापानको एयरपोर्टले डिपोर्ट गरिदिन्छ, नेपालका एयरपोर्टमा पुलिसले सलाम गर्छ, त्यसलाई छुँदैन। कसको संरक्षण? केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्ड, यिनीहरूकै संरक्षण हो नि, अरूको छ त?
यो त चुइक्क बोलिराखेको छैन, न काङ्ग्रेस बोलिराखेको छ, न एमाले बोलिराखेको छ, कोही बोलेको छैन।
न कोही माओवादी पनि बोल्दैन, स्वतन्त्र पार्टी बोल्दैन, राप्रपाले बोलेको छैन। यी जम्मै अपराधी जस्ता हुन्। यी राजनीति पार्टी नै भएन, अपराधी डाका दल भए। डाका दलले डाका दलको एउटा सदस्यलाई पक्रो भने त छुट्याउनुपर्छ पहिले। हिजो बालकृष्ण खाँ
मानव तस्कर जस्तो जघन्य अपराध गरेको पाइया छ,
ठगिया छ त, के हो त?
कोही बोल्दैन।
17,000 मार्नु र सुगोत्रिया ठाउँमा टाउ काट्नुभन्दा त कम अपराध हो यो। अनि उसलाई पनि थाहा छ, ए प्रचण्डले 17,000 मार्दा त केही भएन, 60वटा ब्याङ्क लुट त केही भएन, मैले 3जना मान्छे 13-13 लाख रुपियाँ लिएर पठाएँ त के बिग्रो? केपी शर्मा ओली दाहिने हात छँदैछन्, संरक्षण गरिहाल्छ, पुलिसले सलोट हानिहाल्छ। जापानको एयरपोर्टले नै डिपोर्ट गरो, हाम्रो एयरपोर्टमा त सलोट हान्ने छ नि। सन्दीप लामिछानेलाई चाहिँ फेरि हतकडी लगाइहाल्छ।
त्यही त, पहिला पनि यो घटना भएको, अहिले दोस्रो पटक भएको भएर शङ्का गरेर जापानले समातेको भन्ने विषय पनि आइरहेको छ।
हो, हुनसक्छ पहिले पनि लया होला मान्छे, यिनीहरूको धन्दै त्यही हो नि। हिजो नेपालीलाई भुटानी बनाएर अमेरिका लाने यही देशमा भएको होइन, यिनै राजनीतिकले गरे होइन। अनि कुन ठुलो अपराध मान्नुहुन्छ यो? यो कति भएको छ, कति भएको छ? हरेकचोटि मन्त्रीहरू विदेशी प्रतिनिधि मण्डलमा भ्रमणमा जाँदा 2, 4, 5 मान्छे यस्ता मान्छेलाई लिएर गएर त्यहाँ छोडेर आउँछन्। हरेक खेलकुदमा यस्तै हुन्छ, अन्तर्राष्ट्रिय गोष्ठीमा यस्तै हुन्छ, बढी खेलकुदबाट जान्छन् अनि यस्ता गोष्ठीमा जान्छन्। यो त यिनीहरूको उद्योग हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कारखाना हो। यो सबभन्दा राम्रो छँदैछ त भुटानी शरणार्थी मान्छे बेच्ने नहुने यिनीहरू।
सबभन्दा राम्रो उद्योग, फर्स्ट आएको उद्योग।
नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने मान्छेले ती मान्छे बचेका छन् कि छैनन् त? ती मान्छे त बचे भनेपछि अनि यो के अधिकारी, लीला बल्लभ अधिकारी, अनि यो चाहिँ यसलाई चाहिँ दोषी हुन्छ र हुँदैन नि। यो
उहाँ अझ कानुन मन्त्री,
कानुन मन्त्री पर्दै परेन नि।
प्रदेशको कानुन मन्त्री, आन्तरिक मामिला अझ
प्रधानमन्त्रीको हालत यस्तो छ, वकिल साहेब पनि हुन अरे,
हो, अधिवक्ता पनि हो भन्ने कुरा।
अधिवक्ता पनि हुन अरे, तर अधिवक्ता भएपछि पार्टीमा सदस्य भएपछि त्यो बुद्धि पनि जाँदो रहेछ। अरे एउटा कथा सुन्छु तपाईँलाई, बुद्धिमा एउटा डाक्टरले एउटा मान्छेको दिमाग खोलेर अपरेसन गरेछ, अनि त्यो टाउको सिउने बेलामा चाहिँ त्यो गिदी राख्न चाहिँ बिर्सेछ, त्यो बिरामी त गयो, अनि ढोकाबाट ए आइज आइज तेरो एउटा गल्ती भएछ भनेर फेरि बिरामीलाई बोलायो।
हजुर।
बिरामीलाई बोलायो के गल्ती भएछ भनेको, तेरो यो गिदी छ नि विश्लेषण गर्ने, यो चाहिँ मैले त्यसलाई टाउकोमा राख्न बिर्सेछु, अशुद्ध फेरि टाउको काटेर गिदी हालिदिन्छु भनेको, मलाई गिदी चाहिँदैन, म कम्युनिस्ट पार्टीको सदस्य हो, नेताले जे आदेश दिन्छ त्यही गर्ने हो मैले, मेरो टाउकोमा गिदी आवश्यकै पर्दैन, केही पनि चाहिँदैन, म कम्युनिस्ट पार्टीको सदस्य भइसकेको छु।
स्वविवेकै चाहिँदैन।
जम्मै नेपालका कम्युनिस्ट जति गिदी निकालेका चाहिँ तपाईँको रोबोट भए, गिदी नभएका नेताले जे आदेश दिन्छ एउटाले बोल्छ त, विवेक छैन त्यहाँ। अनि अलिकति बोल्ने बित्तिकै तिनजना मान्छेलाई स्पष्टीकरण सोधिहाल्यो भनेपछि थुर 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 छन्, बोलो कि जाहिर खान दिँदैन, भ्रष्टाचार गर्न पाइँदैन। टोटल नेताका तपाईँको कार्यकर्ता र तपाईँको सदस्यको दिमाग के छ भने अपराध गरेर पैसा कमाउने, यो व्यवस्थाको जगै अपराध हो भनेपछि जे मान्यता अन्तर्गत व्यवस्था बन्छ त्यसका कार्यकर्ता र त्यसका सदस्य त्यही मान्यतामा आउँछ नि त। राम्रा मान्छे किन जित्दैन त्यो व्यवस्थामा? यही हो कारण। अपराधी व्यवस्थामा अपराधी मान्छे मात्रै जनताले भोट हाल्छ, त्यसैले यो त स्वाभाविक हो। लीला बल्लभ अधिकारीले त्यसै गरेका होइनन्, केपी शर्मा ओलीको सहमतिले गरेका, शेरबहादुरको सहमतिले गरेका, गृहमन्त्रीको सहमतिले गरेका।
होइन, त्यस्तै देखियो, उहाँहरू बोल्नु भएकै छैन। यो त तपाईँले कुरा भन्दाखेरिमा हो क्यारे भने हामीले पनि पत्याउनु पर्ने अवस्था बनाएको छ, कोही बोलेको छैन।
यथार्थ किन बोल्ने त? उनले बोल्ने बित्तिकै उनले भन्दैन तैँले चाहिँ 450 बिघा गिरिबन्धु खान मिल्ने, तैँले चाहिँ क्यान्टोनमेन्टको 34 अरब खान मिल्ने, एनसेलको 72 अरब खान मिल्ने, बुढी गण्डकीका 3टा नेताले 3-3 अरब खान मिल्ने, मैले 13 त्यहाँ 39 खाएँ त के फरक पऱ्यो? कारबाही गर्ने त्यही मान गरिदिन्छ उसले। त्यसैले जसो जसो बाजे त्यसै त्यसै सुवा, बाजे जस्तो छ त्यसको जजमान त्यस्तै हुन्छ। पैसा राख भन्यो भने पैसा राखिदिन्छ, सुवा गर भन्यो भने सुवा गरिदिन्छ, फुल चढा भन्यो भने फुल चढाइदिन्छ। लीला बल्लभ अधिकारी पनि केपी शर्मा ओलीका कार्यकर्ता हुन्। केपी शर्मा ओलीको त छ टाउकामा लागेको व्यवस्थाकै टोटल भन्नुहोस् न, यो व्यवस्थाका मान्ने तिनवटा मान्छे अघि मैले भने शेरबहादुर, प्रचण्ड र केपी शर्मा ओली, माधव नेपाल, यी तिनटै मान्छे अपराधमा संलग्न छन्। अनि तलका मान्छेले अपराध नगरे के गर्छ त? अपराध गरेन मान्छे जाहेर निस्किन्छ, भीमरावलाई निकाल्न अब निकाल्छ, के भने कहाँ अपराधमा सामेल भएन। अनि के के अधिकारी, के एकजना अर्की महिला पनि छिन् बिन्दा पाण्डे, उनको चाहिँ त्यो गिदी रहेछ त्यहाँ, गिदीको विश्लेषण गर्न कहाँ गिदी विश्लेषण गर्न पाइन्छ?
बिन्दा पाण्डे।
कम्युनिस्ट भए त गिदी निकाल्नुपर्छ भनेर स्पष्टीकरण सोधो, अब के कारबाही हुन्छ त्यो अलग कुरा। अनि त्यो कारबाही गर्ने न्यायाधीशलाई चाहिँ के हुने नि त फेरि? न्यायाधीशले त रोको, कानुन मिलेन भनेर। अनि त्यतिखेरै प्रचण्ड केपी शर्मा ओलीले राजीनामा दिनु पर्दैन।
त्यसो नैतिकता भएन राजीनामा हुन्छ? हुँदैन। अदालतले तिमीले गरेको काम गलत हो, यो काम रोक भनिसकेपछि जिम्मेवारी लिनु पर्दैन। यिनीहरूको नैतिकता छैन।
अहिले खुलेआम उहाँलाई चाहिँ यता एमाले पार्टी कार्यालयबाट केही न पदमुक्त गरिएको छ, उहाँले स्वयं चाहिँ मलाई पदमुक्त गरिदियो भन्ने निवेदन दिनुभएको छ लीला बल्लभ अधिकारीले पनि।
त्यो नाटक हो, सब नाटक।
यता दीपक मनाङले म भागेको छैन है, म कहीँ गएको छैन, मेरो होइन पक्रिएको छैन, पूर्ण पाठ आएपछि म अदालतमा आफै उपस्थित हुन्छु, म कहीँ भागेको छैन उनले भनेको छ।
दीपक मेनलाई पनि पक्राएको छैन होला पुलिसले। ए हजुर, गजब रहेछ। अनि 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 उसलाई सन्दीप लामिछानेले चाहिँ एयरपोर्टबाट हत्काडी लाउने पुलिस। दीपक मनाङे त हरेक पार्टीको कान्छी हो फेरि। दीपक मनाए नभइकन सरकार बन्दैन, अनि पुगिन्छ यो व्यवस्थाले, यो पुलिसले थुन्दैन भनेपछि दीपक मनाए नथुन्ने, अनि लीला बल्लभ अधिकारी नथुन्ने, के अरे चाहिँ तपाईँको ऋषिकेश पोखरेल नथुन्ने, धनराज गुरुङ नथुन्ने।
धनराज गुरुङ
अहिले त आइरहेछ जीबी राई जम्मा यिनीहरूले लुकाएका छन् भनेर। जीबी राई किन पक्रिँदैन यो व्यवस्थामा?
के त यत्रो मान्छेहरूलाई विदेशबाट कति वर्षपछि पक्राउ परियो कतैलाई भन्छन्, जिम्मेवारी जस्तो ल्याउन नसक्ने हो,
ल्यायो भन्छ, यिनीहरूले गरेका छन्। यो रेड कर्नर नोटिस पनि सायद जीबी राईको विरुद्धमा जारी भएको छैन। भए त कहीँ त छ नि संसारमा, पतालतिर पठाइदिएको कि थाहा छैन।
ल्याउनै नसक्ने त्यस्तो हुन्छ र?
यिनीहरूको मिलेमत हो चाहिँ तपाईँको के यो चाहिँ केबी राईले, केबी के अरे त्यसको नाम होइन होइन उसको त्यही जीबी
उप्रेती जीवी राई
राईले एमालेलाई पनि सहकारीको पैसा बुझाएको छ, माओवादीलाई पनि बुझाएको छ, काङ्ग्रेसलाई पनि बुझाएको छ, अनि स्वतन्त्र पार्टीलाई पनि बुझायो। त्यही कारणले न काङ्ग्रेसले समाउँछ, न एमाले समाउँछ, न स्वतन्त्र पार्टीले समाउँछ।
जे पोल खुल्छ भनेर
पोल खुल्छ जम्मैलाई। उसलाई संरक्षण गरेर आएका छन् यिनीहरूले। कहीँ रेड कर्नर नोटिस पनि जारी भएको छैन त्यसको विरुद्धमा। भनेपछि सब नाटक मात्रै, जनतालाई बेकुफ बनाउने खेल मात्रै हो।
नाटकको मञ्चन भइराखेको छ।
हामी बेकुफ बनाएका छौँ। रवि लामिछानेले भने भाउ आकाश पताल जहाँ भए पनि ल्याउँछु, ल्याइहाल्यो। ऊ पनि रहेछ सहकारीको झम पार्ने स्रोत देखाउनु पर्यो होला। तर जुन सहकारीबाट देशभरिमा जनता उठ्दैछन्, उठ्नु सहकारीका जनता हो। तर भ्रम के नपर्नुहोस् भने यो व्यवस्था र यो संविधान हुन्जेली तपाईँको पैसा असुल हुँदैन। इच्छाबहादुर तामाङ जेलमा छन्, पैसा असुल भयो। अनि तपाईँको यो बागलुङका के एकजना नेपाली छन् एमालेका मेयर बाबुराम नेपाली, पैसा असुल भयो।
बाबुराम नेपाली।
3-4 वर्ष जेल बस्छन् पचो। यो व्यवस्था खारिज गरेका चाहिँ भोलिपल्ट सहकारी पीडितको पैसा आउँछ। यो व्यवस्था हुन्जेली चाहिँ
भने सहकारी पीडितहरूले पैसा पाउँदैनन् त्यसो भने।
एक पैसा आउँदैन, एक पैसा आउँदैन। किनभने कानुन बनाएर ठगिएको छ।
यो छानबिन समिति प्रतिवेदन यसले सहकारी पीडितलाई न्याय दिन्न।
केही बेकार नक्कली कुरा, के बेकार नक्कली कुरा हो। इच्छा बहादुरले 13 अरब खाएको छ, 13 अरब। ऊ आनन्दसँग जेल बसेको छ।
इच्छा नाम अनुसारको इच्छाबहादुरले इच्छाले खाए।
हो, इच्छा बहादुरले बनाएको संविधान हो यो। संविधान सभाको सदस्य हो इच्छा बहादुर,
इच्छा राज तामाङ।
इच्छा राज तामाङ। अनि अपराधीले बनाएको संविधान कस्तो हुन्छ? इच्छा राज तामाङ भनेको त एमालेको संविधान सभाको सदस्य। अनि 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 मैले त्यसै अपराधीले बनायो भने होइन नि। इच्छा राज तामाङले बनाएको संविधान कस्तो होला? 13 अरब सहकारी जनता पैसा ठगेको छ।
यता यस्तो भाँडो भइलो छ, प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूलाई चाहिँ भ्रमणको चटारो छ अहिले नेपालीको।
खानु परेन, पाइन्छ कि पाइँदैन जनता कुन दिन
चीन भ्रमणमा जाने भनेर खुट्टो उचालेर बस्नु भएको छ प्रधानमन्त्रीज्यू, किनभने निम्तो आइसकेको छ।
होला।
सबै चाँजोबाजो गर्ने जिम्मा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पाउनु भएको छ। सबै भ्रमणको चाँजोबाजो गर्ने जिम्मा राष्ट्रपतिज्यू अजरबैजान जाँदै हुनुहुन्छ कोपा 29मा सहभागी हुनको लागि।
ठिक छ,
भ्रमणको चटारो छ नि यता।
ऊ त फाइदा छ यिनीहरूलाई, टिए डिए जम्मै हुन्छ। जो जो भ्रमण दलमा पाक्छ नि कति डलरको भत्ता हुन्छ, डलरको भत्ता। राष्ट्रपतिलाई पनि त्यो भत्तो पकाउनु परेन, उनकी श्रीमती पनि लाने होला, भाइ भतिजा पनि लाने होला। फेरि के हुन्छ त्यो अजरबैजानमा गएर? केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा 12 दिन भ्रमण गरेर आउनुभयो, के भयो? उपलब्धि हुनु पर्यो कि परेन?
होइन, नेपालमा गैडाज डाफेजहरू छ भन्नु पनि उहाँले, गैडाज डाफेजहरू छ नेपालमा।
के भयो? अनि भन्नुभयो त आयो होला नि, यत्तिकै गैडा डाफेज हेर्न आयो होला नि त नेपाली अमेरिकनहरू। कुनै विदेशी भ्रमण नेपालको आवश्यक छैन।
राष्ट्रपतिको विदेश भ्रमण भनेको नेपालीलाई टाट पार्ने हो। यिनीहरूले बोलेर संसार कसले सुन्छ? सुन्ने हैसियत हुनु पर्यो नि त। केपी शर्मा ओलीले 12 दिन अमेरिकामा बसेर संयुक्त राष्ट्रसङ्घमा भ्रमण गरेपछि नेपालीलाई के फाइदा भयो? कति सहयोग आयो? के आयो?
होइन, उहाँले भन्नुभयो नि म भैँसी दुहुन गएको हो र दुध लिएर आउनुलाई भनेर बसिरहेको।
अनि के गर्न गएको त? दुध भैँसीको दुध पुर्याउन जानुभएको, पैसा कता कता राख्न जानुभएको र त्यसलाई टाट पार्न जानुभएको। जम्बु टोली कति 20-22 जना थिए, उनको हनुमान लगेर के फाइदा भयो? अहिले राष्ट्रपति अजर मैदान जाँदैछन्, कति 20 जना त लान्छन् होला यिनले। टिएडिए कति $500 भन्दा त कम हुँदैन भत्ता, कपडा भत्तादेखि कति जम्मै भत्ता आउँछ। 1 अरब जति त राष्ट्रपतिले सुहा गरेर आउँछ। 1 अरब भन्दैछु म। तपाईँ हाम्रा टाउकामा ऋण काटेको पैसा राष्ट्रपतिले 1 अरब सुहा गर्छन्। केपी शर्मा ओलीले 1 अरब सुहा गरेर आए, अब चाइना गएर के हुन्छ?
फेरि चिन जाँदै हुनुहुन्छ उहाँ।
त्यो हुन्छ के त? केही पनि छैन। पहिले यो सिस्टम मिलाउनुहोस् न देशको, अपराधीलाई पहिले जेल हाल्नु।
होइन, चिन भ्रमण त फलदायी हुन्छ, बिआरआईका सम्झौता हुन सक्ला,
ओ कतिचोटि भ्रमण गरे, फलदायी कति भयो अहिलेसम्म?
कम्युनिस्ट एकताको लागि पहल गर्ला चिनले।
अनि कम्युनिस्ट, यी नक्कली कम्युनिस्ट, गरिबका नाममा भोट लिने, गरिबका डढाल्नामा चढ्ने, अनि धनीको सर्भिस गर्ने। धनीको सर्भिस भनेको बिजुलीको पैसा तिर्नु हुँदैन माडवारीले, धन्न कुलमानले लियो पैसा, धेरै असुल उपर गर्दैछ। अनि सहकारीका पैसा गरिबलाई, गरिबको बिजुलीको लाइन नकाट्ने, धनीको चाहिँ जोड्ने भनेपछि यी सामन्त हुन्, कम्युनिस्टका नामका कलङ्क हुन्। जबसम्म यो कुरो नेपाली जनताले बुझ्दैनन्। र अहिले केही मान्छेको तर्क के छ भने यो सहकारी, लघुवित्त अनि ब्याङ्क छ नि, यी जम्मै नेपाली जनतालाई टाट बनाएर कम्युनिस्ट सदस्य बनाउने खेल हो। सहकारीमा धितो राखेको छ, ब्याङ्क सहकारीले खाइदिन्छ, केही नभएपछि त कम्युनिस्टको सदस्य बढ्यो नि। अनि ब्याङ्कमा धितो राखेको छ, ब्याङ्कले लिलाम गरेर खाइदिन्छ, सर्वस्व भयो। अनि सुकुम्बासी भए त कहाँ जानु पऱ्यो, कम्युनिस्ट कहाँ जानु पऱ्यो? यी जम्मै तपाईँको यी 4-5वटा संस्था सहकारी, लघुवित्त र ब्याङ्क कम्युनिस्टको भोट बढाउने संस्था हो नि। अनि कम्युनिस्ट के गर्छ? ए अब मलाई भोट they, मलाई भोट दिएपछि त्यसलाई एकदम धनी बनाइदिन्छु, सहकारीको पैसा तिर्नु पर्दैन, ब्याङ्कको तिर्नु पर्दैन भन्छ। अहिले त अर्को पनि कारखाना चलेको रहेछ, यो प्रहरी प्रशासनसँग मिलेर जुन मानिस त्यो पार्टीको सदस्यता लिएको छैन अथवा गाउँमा यी दुईटा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको विरोध गर्छ भने त्यो मान्छेलाई कुनै सूत्र लाएर प्रहरीले पक्राउ गर्ने।
हजुर।
पक्राउ गरेपछि अनि नेता आउने, अब मेरो पार्टीको सदस्यता लिन्छस् भने तँलाई छोडिदिन्छु भनेपछि हुन्छ हजुर म सदस्यता लिन्छु तेरो पार्टीको भनेपछि अनि उसले फोन गरिदिन्छ छोड्दै। प्रहरी प्रशासन त नेपाली नागरिकलाई कम्युनिस्ट यी पार्टीको सदस्य बनाउने मेसिनरी प्रयोग भइरहेको छ। धेरै मान्छे त्यस्ता मैले भेटेँ। अनावश्यक काण्डमा मलाई थुनो, थुनिसकेपछि पार्टीको एउटा लाउके आउँछ, तँ यो पार्टीको सदस्य बन्छस् भने तँलाई छुट्याइदिन्छु भन्छ, हुन्छ म सदस्यता बन्छु भनेपछि अनि उसले छुट्याइदिन्छ। भनेपछि प्रहरी अहिले पार्टीको सदस्यता बनाउने कार्यकर्ता भएका छन्। जब प्रहरी निष्पक्ष हुँदैन, कर्मचारी निष्पक्ष हुँदैनन्, सेना निष्पक्ष हुँदैन, देशको हालत यस्तै हुन्छ, अरू खराब हुँदै जान्छ, हेर्दै जानुहोस्। त्यसैले म नेपाली जनतालाई भन्छु, अब चाँडो तपाईँ भ्रम नपर्नुहोस् है। अब यिनीहरूले सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिन्छन्, सबले रोजगारी पाउँछ र नेपाल सिङ्गापुर हुन्छ भन्ने भ्रम छोडिदिनुहोस्। यी अपराधीले देशै सिद्ध्याउँछन्। सिद्ध्याएका घटना मैले देखाइसकेँ तपाईँहरूलाई। अरू सब हालत खराब हुन्छ। मौकैमा हामी सचेत हौँ है, जनता जागौँ, यी पार्टीका सदस्यता त्यागौँ। पार्टी जसले सदस्यता लिएको छ च्यात्नुहोस्, यस्ता अपराधी पार्टीको म सदस्यता लिन्न भनेर। का एमाले यो चाहिँ लीला बल्लभ अधिकारीको कत्रो घिरौँला जत्रो नाक भएको होला होइन? तिम्रा एमालेको मन्त्री 3 जना युवालाई लगेर विदेश पुर्याउन चाहिँ तपाईँको मानव तस्करीमा लाउँदा कम गौरवान्वित कुरो हो। काङ्ग्रेसका त्यस्तै नेपाली जनतालाई भुटानी बनाएर, नक्कली भुटानी बनाएर अमेरिका लाने मुद्दै चले आज। के हेरेर बसेका छौ तिमीहरू काङ्ग्रेस र कम्युनिस्ट पार्टीका सदस्य त? तिम्रो नाकमा कलङ्क लागेन, दाग लागेन? लीला बल्लभ अधिकारीको जिम्मा देशभरिका एमालेका कार्यकर्ताले लिनुपर्छ, बालकृष्ण खाँडको जिम्मा जम्मै देशभरिका काङ्ग्रेसले लिनुपर्छ। अनि गिरिबन्धु खाने प्रधानमन्त्री छ। त्यसैले म भन्छु अपराधीका हातबाट अपराधी हुन्छ र जसले जे जानेको छ त्यही मात्रै गर्छ। उदाहरण भन्नुहुन्छ भने इन्जिनियरले घर बनाउन मात्रै जानेको छ, त्यसले घर मात्रै बनाउँछ।
हजुर।
डाक्टरले बिरामी जाँचेर अपरेसन गर्छ, औषधि दिन्छ, त्यही मात्रै जानेको छ। अब डाक्टरलाई चाहिँ घर बनाउन दिनुभयो भने त्यो घर भत्किन्छ, त्यो इन्जिनियरलाई औषधि गर्न जिम्मा दिनुभयो भने त्यो बिरामी मर्छ। त्यसैले मैले भनेको जसले जे जानेको छ त्यही गर्छ। यी राजनीतिज्ञले अपराध बाहेक केही पनि जानेका छैनन्, त्यसैले अपराध गर्छन्। उनीहरूको चाहिँ यो नानीदेखि लागेको बानी हो, त्यसैले यो छुट्दैन, यही जानेको छ उनीहरूले।
हजुर।
हिजो 60वटा ब्याङ्क लुटे, अघि मैले भनिसकेँ। कुनै न कुनै नेताको अपराध बेगरको संलग्नता, अपराध नभएको म चाहिँ नेता हुँ भनेर कोही भन्नुहोस् त मलाई, जम्मै अपराधमा सामेल छन्। लीला बल्लभ अधिकारीदेखि लिएर धनराज गुरुङदेखि लिएर ऋषिकेश पोखरेलदेखि लिएर रवि लामिछानेदेखि लिएर के नेपालीदेखि लिएर जम्मै आइरहेका छन्। अहिले प्रकट भइरहेको छ के एकदम गौरीकुण्ड सहकारी पनि रहेछ, कम्युनिस्टको नाम रहेछ, नाम चाहिँ गौरीकुण्ड रहेछ। जे भन्दा जनतालाई जुन्यो हो सूर्य दर्शन हेर्नु, गौरीकुण्ड, कम्युनिस्ट कुण्ड राख्नुपर्छ नि।
सूर्य दर्शन।
मदन भण्डारी सहकारी राखेको भए हुन्थ्यो नि, केपी शर्मा सहकारी राखेको भए हुन्थ्यो नि। गौरीकुण्ड राख्नुपर्छ, पैसा चाहिँ जनता खानु छ। त्यसैले यो अपराधीको देश हो। 1 करोड चाहिँ निरपराध मान्छे यो अपराधीका देशमा बस्दैनँ भनेर हिँडिसके। अब बाँकी पनि हिँड्ने क्रममा छ। काठमाडौँका धेरै अधिकांश घर बिक्रीमा छन्।
हजुर।
यो अपराधीका देशमा हामी बस्दैनौँ, बरु घर सस्तो मस्तो बेचेर जान्छौँ विदेश भनेर धेरै मान्छे विदेश हिँडिसके। अब चाँडोभन्दा चाँडो यो 72 सालको संविधान हामी फ्याँकौँ भने यो देश नाङ्गो भयो। यो ठाउँमा चाहिँ विदेशी आएर भर्छ, जन्मको आधारबाट भारतीयले नागरिकता लिन्छन् अनि नेपाली अल्पमतमा पर्छ। त्यसपछि जनमत सङ्ग्रह हुन्छ, परिणाम चाहिँ भारतसित गाभिने हुन्छ। एउटै भन्नुहोस् न, तपाईँको फास्ट ट्र्याकको 82 साल चैतसम्ममा तयार गर्ने खोकनाको सानो विवाद छ।
हजुर।
काङ्ग्रेसको रक्षा मन्त्रीदेखि कम्युनिस्टको रक्षा मन्त्री जम्मै लागेका छन् खोकनाको समस्या समाधान गर्न सक्दैनन्। त्यसको अर्थ के हो? यो फास्ट ट्र्याकको विरोधी देश शक्ति छ यहाँ। फास्ट ट्र्याक उनीहरूको तर्क के रहेछ भने भरि भारतीयहरूको चाइनाबाट आएको ट्याङ्क यो फास्ट ट्र्याकबाट चाँडै भारत पुग्छ, यो फास्ट ट्र्याक बन्नु हुँदैन भन्ने भारतीयको दबाब थियो यहाँ। त्यही दबाब अन्तर्गत अहिले चाहिँ तपाईँको खोकनामा यो फास्ट ट्र्याकको तपाईँको प्रवेश बिन्दु गर्न नदिने जिम्मा यो पम्फा भूषालले लिएकी छ। पम्फा भूषाल र चाहिँ तपाईँको के वर्षामान पुन, यी दुईजना मान्छेले फास्ट ट्र्याकको तपाईँको चाहिँ प्रवेश बिन्दु रोकेका छन्। प्रवेश बिन्दु अरू जम्मै ठाउँमा काम भएको छ, खोकना एरियामा काम गर्न नदिने र यो फास्ट ट्र्याक बनाउन नदिने कोही मान्छे हो भने एउटा हो पम्फा भूषाल, एउटा हो तपाईँको यो चाहिँ पहिलेको अर्थमन्त्री वर्षमान पुन।
वर्षमान।
यी दुईजनाको सक्रियतामा कुनै विदेशीसँग यिनीहरूले पैसा खाएको छ यो फास्ट ट्र्याक बन्न नदिने।
अब नेपालको यो भाँडो भैलो नेपाल यो राजनीतिक अवस्था त धेरै दुःख लाग्दो नै छ नेपाली, जो तपाईँले भन्दै हुनुहुन्थ्यो। तर विश्व राजनीतिमा अहिले अमेरिकामा शक्तिशाली राष्ट्र भनिन्छ, कमला ह्यारिसलाई पराजित गर्दै डोनाल्ड ट्रम्प विजयी हुनुभएको छ। अब यसले विश्व राजनीतिमा कस्तो असर पार्छ, नेपालको राजनीतिमा कस्तो असर पर्छ भन्ने चर्चाहरू पनि सुनिन्छ। तपाईँको विचारमा अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजयी हुनु विश्व शक्ति राष्ट्रको हिसाबले विश्व शान्तिको लागि अथवा विश्व राजनीतिमा कस्तो प्रभाव पार्छ?
अब यसमा कस्तो छ भने 90को दशकमा प्रजातन्त्रको लहर आयो। अहिले हामी 2021को छौँ। यो 2021 अथवा 15, 16, 10 देखि चाहिँ के चलो भने देश, जनता, राष्ट्र, जनता फर्स्ट, देश फर्स्ट भनेर राष्ट्रवादी भावना जागो संसारमा। भारतमा मोदी धर्म, हिन्दू धर्म, भारत पहिलो भारत, विकसित भारत भन्ने नारा दिएर मोदी पनि धर्म, संस्कृति र पुरातन मान्यतामा, पूर्वीय सभ्यतामा भारतमा मोदी जिते। अमेरिकामा पनि त्यो प्रजातन्त्रको वाला मान्छेले जितेन। अब डेमोक्रेटिक कन्जर्भेटिभले दिएको, हेर्नुहोस् है, कन्जर्भेटिभ भनेको पुरातनवादी, रिपब्लिकले, रिपब्लिक भनेको पुरातनवादी हो।
रिपब्लिकनले जिते।
अब अमेरिकामा पुरातनवादी ट्रम्पले जित्ने, भारतमा त्यसरी जित्ने, चीनमा सी पनि पुरातनवादी हुन्, पूर्वीय सभ्यता हुनुपर्छ, धर्म संस्कृतिको कुरो पनि छ भनेर हिजो प्रजातन्त्रको हावा आएको ठाउँमा अहिले देशको, जनताको, आफ्नो देश सम्पन्न हुनुपर्छ, आफ्नो देश माथि हुनुपर्छ भन्ने मान्यतालाई आयो। अब त्यो मान्यता अब नेपालमा पनि प्रवेश गर्छ भन्ने मेरो बुझाइ छ। अब ट्रम्पले जितेर एउटा काम चाहिँ यिनले के भयो भने ह्यारीले अथवा डेमोक्रेटले जितेको भए नेपालमा तेस्रो विश्वयुद्ध, यानि संसारमा तेस्रो विश्वयुद्ध असम्भावित थियो। डेमोक्रेटको चाहिँ खेल के रहेछ भने यी हतियार कारखानावाला छन् नि, हतियार मालिक, हतियारका व्यापारी, तिनीहरूबाट पैसा खाने अनि विभिन्न ठाउँमा चाहिँ तपाईँको युद्ध खोलिदिने। युद्ध खोलेपछि त संसारका चाहिँ देशले ती हतियार किन्छ अनि आफ्ना पुराना तपाईँको यी रिटायर हुन आँटेका हतियार, डम्प भएका हतियार पनि गए, बिके। अनि कस्तो रहेछ भने हतियार किन्नेमा त्यसलाई प्रदर्शन गरेर देखाउनु पर्दो रहेछ। जस्तो एउटा कसैले ठुलो फाइटर बनायो, त्यो फाइटरको यस्तो क्यापासिटी छ भनेर तपाईँले यहाँ इन्टरनल गरेर देखाएर मात्रै हुँदो रहेछ। त्यो फाइटरलाई युद्धमा लगेर होइन, युद्धमा परीक्षण गर्ने अनि त्यो युद्धको भिडियो देखाइदिने।
परीक्षण गरेर प्रत्यक्ष देखाउनु।
किन्ने जो देशको आउँछ, हेर यी मेरा यस्ता फाइटरले युक्रेनको युद्धमा यत्रो ठुलो सफलता हासिल गरौँ, यत्रा चाहिँ तपाईँको मान्छे मार्दो रुसका भनेर त्यो डेमो देखाउनु पर्दो रहेछ। त्यसैले यो जुन डेमोक्रेट पार्टीवाला चाहिँ चुनाव जितेर ट्रम्प हारेको भए संसारमा तेस्रो विश्वयुद्ध असम्भावित थियो। तर अब ट्रम्प जितेको कारणले उनले अन्तिम चुनावको बेलामा के प्रतिबद्ध गरेका छन् भने म संसारमा युद्ध रोक्छु। उनको योभन्दा अगाडिको 4 वर्षभन्दा नि भन्नु न, 4भन्दा अगाडिको कार्यकाल 4 वर्षमा कुनै ठाउँमा संसारमा युद्ध हुन दिएनन्। अफगानिस्तानमा अमेरिकाले गरेको युद्धमा पनि उनकै कार्यकालमा सेना फिर्ता भए, नयाँ कुनै युद्धको तपाईँको फ्रन्ट यिनले खोलेनन्। र अहिले ट्रम्प जित्ने बित्तिकै उनको कार्यकाल त अझै भन्नुहोस् न 1 महिना 1.5 महिना चाहन्छन् उनी शपथ खाएर आफ्नो कार्य सम्वाद काम गर्नेमा जनवरी 1 देखि थाल्छन्। तर अहिल्यैदेखि युक्रेनले सेना फिर्ता गर्न थाल्यो भनेपछि यो त के हो भने डेमोक्रेटले गरेको युद्ध रहेछ। अनि ट्रम्पले चुनावको बेलामा अन्तिममा के भने भने डेमोक्रेट अथवा ह्यारी अथवा हिजोको बाइडेनले चाहिँ यी चाहिँ तपाईँको हतियारका व्यापारीसँग पैसा खाएर यो अनावश्यक ठाउँमा युद्ध गरे, म चाहिँ चुनाव जित्ने बित्तिकै युद्ध रोक्छु भनेपछि एउटा कुरो चाहिँ युक्रेनका सेना फिर्ता हुन थालेका कारणले उनको एउटा त्यो चाहिँ सकारात्मक सन्देश देखिसक्यो, परिणाम आइसक्यो पदमा नबसे पनि युक्रेनले त सेना फिर्ता गर।
हजुर।
र अहिलेको विश्व भनेको युद्धको विश्व होइन, शान्तिको विश्व हो। यो एकले अर्कालाई हस्तक्षेप गर्नु हुँदैन, आफ्नो तरक्की गर, विकास गर, जनतालाई सुविधा देऊ, पैसा कमाऊ। फेरि छ नि चिनले पनि तपाईँको उत्पादन बढाउँछ, संसारमा निकासी गर्छ, पैसा कमाउँछ, जनतैलाई सुविधा दिन्छ, भारतले त्यही गर्छ, अमेरिकाले त्यही गर्छ। र अहिले ट्रम्पको एउटा ले चाहिँ के देखियो भने युद्ध अन्त्य गर्ने र यदि ट्रम्प नजितेर यहाँ चाहिँ तपाईँको डेमोक्रेटले जितेको भए, कमला ह्यारिसले जितेको भए चीन र अमेरिकाको युद्ध असम्भावी थियो।
हजुर। कमला ह्यारिस।
त्यही सङ्केत पुष्पकमल दाहालले नेपाल इपिसेन्टर बनो अमेरिका र चीनको भने। अब ट्रम्पले त्यो कुरो हटाए र युद्धतिर अगाडि जानुभन्दा शान्ति र विकास गर्नेतिर अगाडि बाटो बनायो भने इतिहासमा एउटा नाम लेखाउँछन्। र नेपालमा पनि अब यो नेपालका पनि यी डेमोक्रेटहरू अब बिदा हुन सक्छन्। कथित डेमोक्रेट भन्छु यिनलाई, यी डेमोक्रेट होइनन्, अपराधी हुन्। तर डेमोक्रेटको नाममा अथवा लोकतन्त्रका को चाहिँ त्यो भने यिनीहरूले कभर कसी चाहिँ लोकतन्त्रको राखेका छन्, तर हुन् चाहिँ के त भन्दाखेरि अपराधी हुन्, प्रमाणित अपराधी है। फेरि कोही महाकाली अघि मैले भने त फेरि नदोहोऱ्याउँ, प्रमाणित अपराधी हुन्। अब यो डेमोक्रेसीका नामका अपराधीको चाहिँ अब दिन जान्छन् कि त्यस्तो केही सङ्केतहरू। र हिजो भन्नुहोस् न, इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा नेपालमा यो व्यवस्था आयो।
हजुर।
अहिले इन्डो र पश्चिमाको अलग अलग भयो। ट्रम्पले तपाईँको यो नेटोलाई अब म अगाडि बढाउँदिनँ, तिमी जो जो नेटोका सदस्य त आफ्नो देश आफै रक्षा गर, हामीहरूले अमेरिकन नागरिक गर, तिम्रो किन ज्यान मर्दिने तिम्रा लागि भनेर जुन संसारबाट आफ्ना सेना फिर्ता गर्ने खालको पोजिसनमा बोलेका छन् र त्यसैले चुनाव पनि जिते। जस्तो भन्नुहोस्, संसारमा अमेरिकाका तपाईँको सेना छन्, त्यसको बाउ होला, दाजुभाइ होला, त्यसकी स्वास्नी होला, त्यसको छोराछोरी होला। ए मेरो बाउ, मेरो लोग्ने, मेरो छोरो कतिखेर मर्छ भन्ने त उसलाई पनि चिन्ता छ नि। त्यसैले ट्रम्पले म युद्ध रोक्छु भनेर जुन भाषण गरे र त्यो योभन्दा अगाडिको कार्यकालमा 4 वर्षको कार्यकालमा नयाँ युद्ध काहीँ गरेनन् र पुरानो युद्धमा पनि सेना फिर्ता गरेका कारणले यही एउटा इस्युमा उनले चुनाव जितेका हुन्। अब त्यो कसरी कारगर बनाउँछन् र त्यो अलिकति उनले कारगर बनाए भने नेपालमा पनि यो अपराधीले डेमोक्रेसी अथवा लोकतन्त्रको जुन कभरमा यहाँ अपराध गरिराखेका छन् नि, त्यहाँ पनि डेमोक्रेटले हार्नुको अर्थ यहाँ पनि डेमोक्रेट हार्छ। अब भारतमा पनि डेमोक्रेट भने त काङ्ग्रेस, राहुल गान्धी त्यो पनि हारो। त्यसैले अब चाहिँ राष्ट्रवाद जाग्छ कि एकचोटि नेपालमा पनि, अमेरिकामा जागो, भारतमा जागो, चिनमा जागो, यता जर्मनीतिर पनि कता कता जागेको छ। त्यसैले अब यो राष्ट्रवादको दशक हुन्छ कि अब जब राष्ट्रवादको दशक भएपछि त यो अपराधवादको दशक त समाप्त हुन्छ। त्यसैले केही न केही यसले परिवर्तन ल्याउँछ, तर परिवर्तन ढिलो ल्यायो भने हाम्रो देश रहँदैन। यो परिवर्तन 2-3 महिनाभित्रैमा ल्याइसक्नुपर्छ। अहिले मान्छे जागेका छन्, सम्पर्क गर्छन्, आन्दोलन गर्छु भन्छन्। यो जम्मै के हो भने यो व्यवस्थाले काम गर्न नसकेको लक्षण हो। त्यसैले यसलाई क्यास गर्नुपर्छ।
यसलाई क्यास गर्नुपर्छ।
र अब संसारमा राष्ट्रवाद, नेपालमा पनि यो मरेको राष्ट्रवाद अब जगाउनुपर्छ। अमेरिकामा जागो नि जसरी राष्ट्रवाद, अब नेपालमा पनि राष्ट्रवाद जगाउनुपर्छ हामी नेपाली जनताले।
हस्, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।